मैले एक रुपियाँ खाएको छैन। मलाई कसम खुवाउनुहुन्छ, म कसम खान तयार छु। तपाईँले यस्तो गर्नुहुन्छ मलाई? मैले कसैको आजसम्म एक रुपियाँ पनि खाएको छैन, अनि तपाईँले यस्तो भन्ने मलाई
म्याम, गैर जिम्मेवारीपूर्ण किन शिलान्यास गर्नुभयो त नि?
यस्तो किन मलाई गरिराख्नु भएको छ तपाईँहरूले? मलाई केही पनि थाहा छैन। त्यो मलाई बोलाउनु भयो, म गएँ, म उद्घाटन गरेँ। अनि नहुने कुराहरू तपाईँहरू पत्रकारहरू भन्दैमा जे पनि सोध्ने तपाईँहरू, जे पनि गर्ने तपाईँहरूले।
हस्, धन्यवाद, धन्यवाद।
तपाईँहरूले आजले मलाई पैसा खाइस् भन्ने कुराहरू सोध्नुभयो। तपाईँहरूले पत्रकार भन्दैमा जे पनि सोध्ने तपाईँहरूले।
यस्तो म्याम, खानुभयो कि भन्ने त हुन्छ नि त आशंका।
मैले के खाएँ? कसैको एक रुपियाँ खाएको छैन आज।
होइन, सुन्नु न,
म पत्रकार, उहाँ इन्जिनियर साहब हुनुहुन्छ। आज मैले यहाँ एक रुपियाँ लिएको केही हुँदैन।
यस्तो म्याम, होइन भने
महानिजोको मलाई एक रुपियाँ खाएको पनि छैन मैले कसैले।
म्याम सुन्नु
अनि तपाईँहरूले मलाई सोध्ने,
न म्याम, यस्तो खानुभयो कि भन्ने त हुन्छ नि त, होइन? होइन भने तपाईँको आँखा फुटेको थियो त्यहाँ नगरपालिकाको सहयोग भनेर भनिरहँदाखेरि तपाईँ यहाँको प्रतिनिधि हो, जनताले निर्वाचित गराएर तपाईँलाई जनताले जिताएर यो ठाउँमा यो कुर्सीमा बसालेका हुन् तपाईँलाई म्याम, त्यत्तिकै होइन।
अनि कसैको एक रुपियाँ। अनि मैले मेरो बुद्धिले, मेरो विवेकले, मेरो क्षमताले जे भ्याएछ मैले त्यही गरेको छु।
सुन्नुहोस्, होइन भने त्यसो भने शिला तपाईँ नै म्याम, तपाईँले यसरी गैर जिम्मेवारी कुरा गर्न सुहाउँछ?
अनि मभन्दा बाहिर के गर्न सक्छु मैले?
तपाईँले जस्तो शिलान्यास भन्दाखेरि तपाईँ केक काट्न गएको होइन के म्याम? यहाँ तपाईँले सोध्नुभयो भवन निर्माणको यहाँ होला, शाखा होला, इन्जिनियर साहब हुनुहुन्छ होला, नआउने होइन म्याम, शङ्का उत्पन्न भयो, त्यही शङ्काको बारेमा सोध्नुभयो उहाँ एउटा पत्रकारज्यूले।
अनि तपाईँहरूले नहुने कुरा पनि सोध्नुहुन्छ। मैले भनिरहेको छु त मलाई केही पनि थाहा छैन भनेर।
अब के हुन्छ म्याम त्यो भनिदिनुहोस् न, त्यहाँ शिलान्यास भएको छ
अनि तपाईँहरूले पैसा खायो भने भनिदिन्छु म। अनि मलाई पैसा खायो भन्ने तपाईँहरूले।
त म्याम हातपात नगर्नुहोस् है, हातपात नगर्नुहोस्। तपाईँ एउटा पदमा हुनुहुन्छ भन्दैमा नि पावरको ध्वास नदेखाउनु होला पत्रकारसँग, पावरको ध्वास नदेखाउनु होला म्याम।
मैले पावरको धुवा देखाएको छैन, प्लिज।
होइन, यो पावरकै ध्वास हो।
त्यसो मैले पावरको धुवा
तपाईँको पावरले बिचरा त्यहाँका स्थानीय रोइरहेका छन्, तपाईँभन्दा बढी स्थानीय रोइरहेका छन् यहाँ भवन नबनाइदिनुहोस् भनेर। तर तपाईँले म्याम, तपाईँले आँखा चिम्लेर त्यहाँ भवन बनाइदिइराख्नु भएको छ।
मलाई पैसा खाइदिनु तपाईँले मलाई पैसा खाइदिनु भने।
उपमेयर जस्तो मान्छे यसरी आवासमा आउने होइन, आवासमा आउने होइन।
अनि तपाईँहरूले जे कुरा पनि सोध्ने, नहुने कुरा पनि सोध्ने, हुने कुरा पनि सोध्ने। मैले भनिरहेको छु त मलाई थाहा छैन। मैले अघिदेखि भनिरहेको छु थाहा छैन भनेर।
म्याम, सोध्ने हाम्रो जिम्मेवारी हो, जवाब दिने तपाईँको कर्तव्य हो के, त्यही हो, आफ्नो कर्तव्य पुरा गर्ने हो नि त म्याम।
मैले गरिरहेको छु त, मेरो बुद्धिले, मेरो विवेकले, मेरो क्षमताले जति भ्यायो त्यति गरेँ। तर आज तपाईँले मलाई पैसा खाइदियो भने मैले कसको पैसा खान्छु? मलाई बेलुका देखाउनुहोस् त।